भुन्टीलाई सिध्याउन र केस हराउनका लागि झुटो प्रमाण बनाएर पेश गरेका भूपेन्द्रका सारा परिवारलाई सुकुमायाले हेरेको हेरै बनाए। वास्तविक प्रमाण बोकेर सुकुमाया अदालत पुगिसकेपछि यिनीहरूको डरले सीमा कटिसकेको थियो। उनीहरूबाट हायर भएको वकिलधरी पनि डराइसकेको थियो। वास्तविकता के हो भन्ने कुरा त्यो वकिललाई पनि थाहा थियो र भूपेन्द्रका परिवारलाई पनि। त्यसमा अन्जान भनेको श्री भुवन मात्र थिए। तर भुवनले केही बोलेका थिएनन्। सारा कुरा उनीहरूको सुनिरहेका थिए र भुन्टीलाई फसाउन निकै ठुलो खेल खेलिँदैछ भन्ने उसले बुझिसकेका थिए। जसरी हुन्छ भुन्टीलाई न्याय दिन र भुन्टीलाई आजाद गराउनका लागि अर्थात् फ्री छोड्नका लागि भुवन पनि भुन्टीकै पक्षमा भने पक्कै छन्। तर यहाँ आज निकै ठुलो ठुलो खेल भने पक्कै भइरहेको छ भन्ने उसले बुझिसकेका थिए। जति नै आरोप र प्रत्यारोप लगाउँदै भुन्टीको चरित्र हत्या गर्न खोज्दै भुन्टीलाई चरित्रहीन बनाउन खोजेका ती प्रमाणहरू नक्कली साबित भएको सुकुमायासँग सिधै सीसीटीभी भिडियो रेकर्ड राखिएको रहेछ। जुन कुरा भूपेन्द्रले भुन्टीलाई मार्छु भनेपछि भुन्टी सुत्ने कोठामा सीसी क्यामेरा जडान गरी त्यहाँ भएका सारा भिडियोहरू कलेक्ट गरेर सुकुमायाले अदालत पेश गरेको हुनुपर्छ। किनभने भुन्टीको जिन्दगी अर्थात् सुकुमायाको जिन्दगी त्यहाँनिर निकै डर, तरास र रिस्क लिएर बस्नु परेको थियो। त्यही भएर आफ्नो सेफ्टीको लागि मात्र भए पनि त्यो रुममा सीसीटीभी जोडी त्यहाँबाट निकालेको सारा प्रमाण अदालतमा पेश भएको हुनुपर्छ र त्यहाँ सारा कुरा हुँदाहुँदै उनीहरूले कुन तरिकाले र कस्तो तरिकाले योजनाबद्ध रूपमा खिचेको फोटो भिडियो हुन् ती भन्ने कुराको प्रमाण यसरी सुकुमायाले देखाइसकेपछि अदालत र अदालतमा आएका सबैले सबै हेरेको हेरै भए। वास्तवमा गल्ती सुकुमायाको अर्थात् भुन्टीको थिएन, सधैँ गल्ती भूपेन्द्रकै थियो र भूपेन्द्र र भूपेन्द्रका परिवारै मिलेर भुन्टीलाई सिध्याउने निकै ठुलो ठुलो प्लान बनाउँदै थिए। तर यहाँ आज बाजी उल्टो भएको छ। अब भुन्टीले न्याय पाउन त्यति धेरै समय लाग्दैन, किनकि भुन्टी निर्दोष हुन् भन्ने कुरा सबैलाई थाहा छ र भुन्टीले हायर गरेको वकिल पनि त्यति सजिलै सानातिना कुरामा हार्ने मध्येमा पर्दैन, किनकि निकै राम्रो वकिल राखेकी छिन्। त्यसै गरी अहिले सुकुमायाले ल्याएको प्रमाणले भने भूपेन्द्रका सारा परिवार नै दोषी देखिन्छ, त्यो भने 100% हो। अब भुन्टीले न्याय पाउँछिन् या पाउँदिनन् भन्ने कुरा सुकुमायाले ल्याएको प्रमाणले कन्फर्म गर्नेछ। अदालतले दियो भुन्टीलाई खुसीको खबर। भुन्टी र भूपेन्द्रको सम्बन्ध विच्छेद सँगसँगै भूपेन्द्रको आधा सम्पत्ति भुन्टीको नाममा आउने कन्फर्म भइसकेपछि सुकुमाया मैदानमा उत्रिन्। मैदानमा उत्रिसकेपछि सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई लिएर सारा कागजपत्र पुरा गर्दै आफूले अर्थात् भुन्टीले पाउनुपर्ने अधिकार दिलाएर आफ्नो घर लिएर गइन्। भूपेन्द्र बस्दै गरेको घर पनि भुन्टीकै नाममा आयो र गाउँमा भएको जग्गा भूपेन्द्रको नाममा गयो भने यता श्रेयाको भने एकदमै ठुलो तनाव सृजना भएको छ। उसैले कमाएर पठाएको पैसाले बनेको त्यति ठुलो घर भुन्टीको नाममा आइसकेपछि श्रेयाको तीन नेत्र जलिरहेको छ। जसरी हुन्छ भुन्टीलाई मार्ने अर्थात् भुन्टीलाई सिध्याएर त्यो घर पुनः फिर्ता ल्याउने कि कुनै केटासँग बिहे गराउने र त्यो सारा सम्पत्ति फिर्ता ल्याउने ठुलो प्लान बनाएर अघि बढ्ने सोच बनाउँदैछन् भूपेन्द्रका सारा परिवार भने। तर सुकुमायाले त्यो हुन नदिनका लागि भुन्टीको पछाडि खम्बा बनेर उभिरहेकी छिन्। यिनीहरूलाई थाहा थिएन कि जबसम्म त्यो घरमा भुन्टीका लागि न्यायका लागि र केस लडिरहेको र लडिरहेकी जुन मान्छे थिइन् त्यो भुन्टी नभएर सुकुमाया थिइन् भन्ने कुरा उनीहरूले कहिले बुझ्नै सकेनन्। धेरै पटक पक्डिन त खोजे भुन्टीको सुकुमायाको केयरलेसकै कारणले, तर कहिले सत्य पत्ता लगाउन सकेनन्। तर जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे, साँच्चीकै हो रहेछ। यदि सुकुमाया पक्रेको भए सुकुमाया अहिले कानुनी रूपमा जेल चलान हुनुपर्थ्यो र भुन्टीले पनि आफूले पाउनुपर्ने अधिकार पाउने थिएनन्, तर सबै कुराबाट वञ्चित हुँदै गरेकी र अप्ठ्यारोमा पर्दै गरेकी भुन्टीलाई सपोर्ट गर्न भगवान बनेर आएकी सुकुमायाले न्याय दिलाएरै छोडिन् र भुन्टी पनि अहिले निकै नै खुसी छिन्। तर आफ्नो श्रीमान देखेपछि भुन्टीलाई अत्यन्तै धेरै माया लाग्छ। श्रीमान देख्ने बित्तिकै विगतका ती राम्रा दिनहरूको याद गर्न थालिहाल्छिन्। तर भूपेन्द्रलाई भने आफ्नी श्रीमती भुन्टीको अनुहार हेर्नसम्म पनि मन लागिरहेको हुँदैन। हुन त बाहिर अरू केटीसँगै रमाउने र कोठा भाडामा लिँदै कोठा कोठामा केटी लिएर जाने भूपेन्द्रले आफ्नी श्रीमतीलाई किन पो मन पराउँथे र किन पो माया गर्थे र घरमा श्रीमती हुँदाहुँदै पराई केटी घरमै ल्याएर राखेर भुन्टीकै अगाडि अँगालो मारेर बस्न सक्ने हिम्मत भएका भूपेन्द्रलाई अहिले भने भुन्टीले निकै राम्रो मजा चखाएकी छिन् र उसको सारा आधा सम्पत्ति जानुको साथसाथै उसँग भएका आधा सम्पत्ति पनि श्रेया र भुवनले आफ्नो नाममा पार्ने ठूलो षड्यन्त्र रचिरहेका छन्। अब भूपेन्द्रको बास सडकमा हुने पक्का भएको छ। जुनसुकै परिस्थितिको पनि सामना गर्दै भुन्टीलाई कुनै पनि हालतमा न्याय दिलाएरै छोड्छु भन्दै सुकुमाया कम्मर कसेर लागिरहेकी थिइन् लामो समयदेखि। तर आफैले केयर नगर्दा धेरैचोटि उसका कुराहरू खुस्किरहेका छन्, तर उसलाई राम्रोसँग पक्डिन र सबै कुरा सुन्न भने कसैले पाएका छैनन्। कतै भुन्टीले न्याय पाउनुभन्दा अगाडि नै भुन्टी पक्राउ परिन् भने सबैभन्दा ठुलो समस्या भनेको त्यहाँ छ। भुन्टीले जसरी हुन्छ न्याय पाउनुपर्छ र सुकुमायाले दिलाएर छोड्नुपर्छ। तर भुन्टीले न्याय पाउनुभन्दा पहिला नै सुकुमाया पक्राउ परिन् भने सबैभन्दा ठुलो समस्या त्यहाँ हुनेछ र भुन्टीलाई सदाका लागि दोषी ठहर्याइनेछ र आफ्नो अधिकार पनि नपाउने डर हुनेछ र यता भूपेन्द्र र भूपेन्द्रका परिवार पनि निकै खुसी हुनेछन्। तर त्यो हुन नदिनका लागि सुकुमायाले अब एकदम सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। घरमा बसेर कुनै कोहीसँग पनि कुनै पनि कुरा नगरी आफ्नी मितिनीको लक्ष्य अर्थात् मितिनीलाई कहाँसम्म पुर्याउने भन्ने लक्ष्यमा लागेकी सुकुमायाले खुरुखुरु आफ्नो काम मात्रै गरे सबैभन्दा राम्रो हुने। र भूपेन्द्रको पनि रुवाबासी चलिरहेको छ जेलमा। कसरी यहाँबाट निस्किने र कसरी निकाल्नुहुन्छ आमा, मलाई चाँडोभन्दा चाँडो यहाँबाट निकालिदिनुहोस् भन्दै आमासँग मागिरहेका छन् गुहार। तर आमाले भने केही गर्न नसक्ने जस्तो कुरा गरिरहेकी छिन्। तर अब भुन्टी सुकुमायालाई नै गलत अर्थात् भुन्टीलाई गलत ठहर्याएर अदालतमा गलत साबित गराउने र सम्पत्ति पनि जान नदिने र भूपेन्द्रलाई पनि बाहिर निकाल्ने जस्ता कुराहरू गर्दै उनीहरू षड्यन्त्र रच्दै आमा छोरा त्यहाँबाट निस्किएर गए। तर भूपेन्द्र भने जेलैभित्र रुँदै बसिरहेका छन्। र जस्तो कर्म गरिन्छ त्यस्तै फल पाइन्छ भन्थे, साँच्चीकै हो रहेछ। किनकि भूमिकाको अहिले जसरी भूमिकाले विगतमा भुन्टीलाई दिएका समस्याहरू र अहिले उसले पाएका समस्याहरू सायद सायद मिल्दोजुल्दो नै छ। किनकि जसरी आफूले अरूलाई गर्ने व्यवहार हुन्छ त्यसरी नै उसमाथि पनि त्यही खालको व्यवहार पुनः फर्किन्छ भन्ने कुराको प्रमाणसहित अहिले भूमिकाले भोगिरहेकी छे। र उता श्रेया भने अब जसरी हुन्छ भुन्टीलाई फसाउने र सारा सम्पत्तिबाट आउट गराउने र अदालत जानबाट रोक्ने जस्ता कुराहरू सुरु हुन थालेको छ। र अब भूपेन्द्र जेलमा छ त कसरी तेरो अंश अर्थात् तैँले सम्पत्ति पाउँछेस् र मुद्दा कसरी फैसला हुन्छ र भन्दै आमा सासु आमै अर्थात् बालकुमारीले भने सुकुमायालाई धम्काउँदै हुन्छन् भुन्टी सम्झेर। तर सुकुमायाले दिएको जवाफ यस्तो हुन्छ कि कानुनले जतिखेर बोलाउँछ जेलमा भए पनि नेलमा भए पनि उसलाई त्यो बेलामा अदालतमा उपस्थित गराइहाल्छन् पुलिसहरूले। तपाईँले मलाई यस्ता कुरा नसिकाए हुन्छ बुढी भन्दै सुकुमायाले जवाब दिइसकेपछि यति साह्रो बुझ्ने र जान्ने कानुनै सबै पढेको जस्तै गरेर बुझ्ने कसरी भई भन्दै बरबराइरहेकी हुन्छ बालकुमारी। तर त्यति नै बेला भुवन टुप्लुकै त्यहीँ पुग्छन्। सबै कुरा तपाईँकै छोराको कारणले हो। तपाईँको छोराले दिएका टर्चरले आफसे आफ उसलाई सबै कुरा सिकाउँदै गयो र अहिले यति कठोर बनिन् कि जुन कुरा कसैले अब सम्झाएर सम्झिन र बुझाएर बुझ्न सकिँदैन। अब जे हुन्छ राम्रैको लागि हुन्छ, चाँडोभन्दा चाँडो डिभोर्स गराएर सम्पत्ति दिएर छुट्याइहाले सबैभन्दा राम्रो हुनेछ भन्दै भुवनले भनेपछि सबैको बोली बन्द हुन्छ। के सुकुमायाले भुन्टीलाई न्याय दिलाउन सक्छिन् होला त? धेरै ठाउँबाट सुकुमायाको कुरा खुस्किरहेको छ र भूपेन्द्रका परिवारले बार बार पक्रिन खोजिरहेका छन् सुकुमायालाई। तर सुकुमायाले आफै केयरलेस गर्दै फोनमा बोलेका धेरै पटकका कुराहरू उनीहरूले सुनिसकेका छन्, तर वास्तवमा त्यहाँ के भइरहेको र कसरी यस्तो आवाज आइरहेको छ भन्ने कुरा भने उनीहरूले बुझिरहेका छैनन्। तर अहिले श्रेयाले भने निकै कुरा सुनिसकेपछि मात्र सुकुमायाको नजिक पुगेकी छिन्। के सारा कुरा श्रेयाले सुनेकै हुन् त सुकुमायाको? कतै सुकुमायाको पर्दाफास हुने त होइन? र भुन्टीको ठाउँमा सुकुमाया छिन् भन्ने कुरा यिनीहरूले कहिले बुझेका पनि छैनन् र त्यसमा उनीहरूलाई शङ्का भने लागिरहेको छ। पहिलादेखि भुन्टी एकदमै सोझी र इमान्दार थिइन्, तर उसलाई यति धेरै कानुनका कुरा र यति धेरै ज्ञानगुणका कुरा र यसरी अदालतसम्म धाउन सक्ने अवस्थामा कसरी पुर्याइयो भन्ने कुराको प्रश्नमाथि प्रश्न उठिरहेको थियो उनीहरूमाथि। तर त्यति नै बेला भूपेन्द्रका दाजु भुवनले भने समय र परिस्थितिले मान्छेलाई बाठो बनाउँछ, त्यसमा पनि यो सारा काला करतुतहरू तपाईँकै छोराबाट भएको हो, अर्थात् भूपेन्द्रकै कारणले भएको हो। मान्छेलाई अति गर्नु तर अत्याचार नगर्नु, अन्याय गर्नु तर अन्यायमा परेकालाई सम्झाएर बुझाएर फेरि न्याय दिन पनि सक्नुपर्छ। त्यही भएर होला सायद आजकल हाम्री बुहारी निकै नै कठोर र हरेक कुरा बुझ्ने भइसकेकी छिन्। तपाईँहरूले नै बनाउनु भएको हो यो सारा भन्दै आफ्नै आमालाई कराइरहेका थिए भुवनले पनि। उता भूपेन्द्र जेलमा आँखाभरि आँसु बनाउँदै डाको छोडेर रुँदैछन्। आफ्नी आमा भेट्न पुग्दा आफ्नी आमालाई निकै असल र इमान्दार सोचिरहेका छन्, तर यो सारा खेल भनेको उसैकी आमाबाट सुरुवात भएको थियो भन्ने कुरा भूपेन्द्रले कहिले बुझेनन्। सधैँ भुन्टीलाई नै गलत सम्झिरहे, सधैँ भुन्टीलाई नै नराम्रो मानिरहे, तर भुन्टी कहिले गलत थिएनन्। सधैँ भुन्टी उसैको साथमा र उसैको परिवारलाई खुसी दिनका लागि जति नै दुःख दिए पनि बाहिर कसैसँग कुरा नगरी आफ्नो सुर गरेर हिँडिरहेकी थिइन् भुन्टी। तर उसैमाथि आज यति धेरै ठुल्ठुला समस्याहरू आउँदा साथ दिनु त कता हो कता, अझ भूपेन्द्रले आफ्नै गर्लफ्रेन्डलाई घरमा बोलाएर भुन्टीकै अगाडि अङ्गालो मारेर हिँड्न थाले। त्यति धेरै अन्याय त कसले पो सहन सक्छ र? बाहिर त बारम्बार केटी खेलाएकै थिए, तर घरसम्म ल्याइसकेपछि अब भुन्टीलाई त्यहाँ बस्नु खासै उचित लागेन र श्रीमानसँगको सम्बन्ध पनि राखिराख्नु खासै राम्रो लागेन। त्यही भएर उसले श्रीमानसँगको सम्बन्ध पनि सकिन् र अब डिभोर्सको प्रक्रिया अगाडि बढिरहेको छ। के अब सुकुमायाले भुन्टीलाई न्याय दिन सक्छिन् होला त? भुन्टीलाई न्याय दिनका लागि विभिन्न खालको सङ्घर्ष गरिरहेकी सुकुमाया माथि नै नाना थरीको केस लाग्ने त होइन। उसको यथार्थ मान्छेहरूले अर्थात् श्रेयाले सुनिसकेकी छिन् कि सुनिन् या सुनिनन् त्यो त पत्ता भएन, तर झ्वाकेर सुकुमायाको अगाडि पुगेकी श्रेयाले सुकुमायालाई त्यति सजिलै छोड्छिन् होला भन्ने त लाग्दैन। तर पनि यिनीहरू बीचमा भएको विवाद भने त्यति सजिलै अझै अन्त्य हुनेवाला भने छैन। भूपेन्द्र उता जेलमा आँखाभरि आँसु बनाउँदै आफ्नी आमालाई दुखेसो पोखाउँदै चाँडोभन्दा चाँडो मलाई यहाँबाट निकालिदिनुहोस् न भन्दै विनम्र अनुरोधका साथ बिन्ती बिसाइरहेका छन्। तर जसले मुद्दा हालेको उसले मुद्दा फिर्ता नगरिन्जेलसम्म अर्थात् नलिन्जेलसम्म र यो कानुनले छोड्दैन भन्ने कुरा उनीहरूलाई राम्ररी थाहा छ। सधैँ भुन्टीलाई हेपेको र अपहेलना गरेको र सधैँ दबाइरहेको कुराले गर्दा नै आज भूपेन्द्र आफू जेल पर्नु परेको हो। आफ्ना आमा र बहिनी अनि भाइहरूकै कुराले गर्दा भूपेन्द्रले अझै कति धेरै दुःख पाउने हुन् टुङ्गो छैन। आफूले गरेका गल्तीहरूलाई सहजै स्वीकार्न नसक्ने भूपेन्द्रले सधैँ किन यसरी आफ्नो श्रीमतीलाई अपहेलना गरिरहेका छन् त? आखिर किन सधैँ आफ्नै श्रीमतीमाथि नै नराम्रा कामहरू मात्र किन गरिरहेका छन्? सधैँ किन हेपिरहेका हुन्छन्? आखिर भुन्टीको गल्ती नै के थियो र? भुन्टीले डिभोर्स मागेकी मात्र थिइन्। डिभोर्स मागेपछि आफ्नी श्रीमतीलाई डिभोर्स दिनुको सट्टा आफ्नै गर्लफ्रेन्ड लगाएर मार्ने र काट्ने जस्ता कुराहरू किन गरिरहेका छन् भूपेन्द्र? आफ्नी श्रीमतीलाई श्रीमती हुँदाहुँदै पराई अरू केटी घरमै ल्याएर आफ्नै श्रीमतीको अगाडि राखिसकेपछि भुन्टीले त्यो कुरा सहन नसकेपछि डिभोर्स मागेकी हुन्। तर डिभोर्स दिनका लागि उनीहरूले सहजै स्वीकार गर्नुपर्थ्यो, किनकि आफूले गरेको गल्तीलाई गल्ती नदेख्ने र भुन्टीले गर्दै नगरेको गल्तीलाई गल्ती गर्दै नगरेको कामलाई गल्ती देखाउने भूपेन्द्रको परिवारको पहिलादेखि नै हो। तर यसमा भूपेन्द्रका 12 दाजु भुवनले भने भुन्टीलाई निकै साथ दिइरहेका छन्। सधैँ गलतको बाटो मात्रै हेरिरहने भूपेन्द्रका परिवारहरू मध्येमा दुईजना भने असल र इमान्दार छन्। तर जसरी भुन्टीलाई हेपेकी थिए भूमिकाले कुनै जमानामा, त्यसरी नै बिहे गरेर गइसकेपछि भूमिकाको पनि जिन्दगी अहिले त्यस्तै भइसकेको छ। सधैँ माया गरिरहने, परिवारले खुसी दिइरहने, जे भन्यो त्यही पुर्याइदिइरहने गर्थे। तर अहिले आएर उसको जिन्दगी भने नर्क भएको छ। जसरी पहिला भुन्टीलाई दुःख दिएको थियो त्यसरी नै आफूमाथि दुःख फर्किँदै गर्दा सहन नसकेर कतिपटक त भाग्ने प्रयाससम्म गरिसकेकी छिन् भूमिकाले। भुन्टी बनेर सुकुमायाले आफ्नी मितिनीलाई जोगाउन र न्याय दिलाउन खोज्दा उसैमाथि ठूलो समस्या आउला कि भन्ने डर भने पुनः भइसकेको छ। आज श्रेयाले यसरी समाइन् कि जुन कुरा अब यथार्थ थाहा छ या थाहा छैन, सबै कुरा सुनिन् या सुनेको छैन, तर पनि सुकुमायालाई भने एकदमै धेरै डर लागिरहेको छ। केही समय अगाडि भुवनले पनि झन्नै भेटाएका थिए। त्यति भएपछि अलिकति सचेत भएर अघि बढ्नु पर्ने ठाउँमा सुकुमायाले अलिकति लापरवाही गरिरहेको हो कि भन्ने जस्तो भने भइरहेको छ। केही समय पछाडि भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध सकिने र भुन्टीले पाउनुपर्ने सारा न्याय पाउनुपर्ने दिन आउन आँटिसकेको छ। यही बेलामा बारम्बार धेरै पटक सुकुमायालाई पक्रिने प्रयास भने भइरहेको छ। वास्तवमा सुकुमाया हो या भुन्टी हो भन्ने कुराको पर्दाफास गर्नका लागि उनीहरू लागि परिरहेका छन्। तर उता भूपेन्द्र भने निराश भएर जेलमा आँखाभरि आँसु बनाउँदै रुँदै सबैभन्दा अप्ठ्यारो परेको बेलामा आमा नै काम लाग्ने रहेछ, आमाले नै साथ दिने रहेछिन् भन्दै रोइरहेका हुन्छन्। वास्तवमा आमाले के गर्न खोजिरहेकी छिन् भन्ने कुरा भूपेन्द्रले कहिले बुझेनन्। सधैँ भुन्टीलाई माया गरिदिएको भएर परिवारले पनि भुन्टीलाई स्वीकारेको भए आज यो दिन देख्नुपर्ने थिएन। जसरी भूपेन्द्रले आफ्नी श्रीमतीलाई अपहेलना गर्दै नाना थरीका टर्चरहरू दिँदै आएका थिए, त्यसरी नै त्योभन्दा पनि डबल उसैकी आमा बालकुमारीले दिँदै आएकी थिइन्। त्यो सारा कुरा देख्दा देख्दै अहिले सम्पत्ति जाने जान डरमा भुन्टीलाई सिध्याउन निकै ठुला ठुला प्लानहरू बनाउँदैछन्। जेलबाट निस्किएर छोरा भेटेर निस्केकी बालकुमारी र भुवनका भाइ अर्थात् भूपेन्द्रका भाइले भने सुकुमायालाई औषधि अर्थात् भुन्टीलाई औषधि खुवाएर बाहिरबाट केटा ल्याएर फोटो खिच्ने र भिडियो बनाउने जस्ता प्लानहरू बनाउँदै गएका छन्। तर यो सारा प्लान भनेको उनीहरूको फेल भइसकेको थियो। तर पनि यहाँ सुकुमायाकै कारण सुकुमायालाई पक्रिनका लागि सहज भइरहेको छ। सुकुमायाले आफूलाई केही समयको लागि सचेत गर्नु र केही गोप्य ठाउँमा गएर मात्र कुरा गर्न पर्छ भन्ने कुरा दिमागमा राख्नुपर्नेछ, नत्र भने आफै फस्ने सम्भावना बढी देखिरहेको छ। र उता भूमिकाको भने निकै ठुलो हालत भइसकेको छ। घरमा आफूलाई धेरै पढेकी र धनीकी छोरी हुँ भन्दै घमण्ड गर्ने भूमिकालाई भने अहिले उसैको श्रीमानले लेबरको काम अर्थात् घर बनाउने काममा, ज्यामी काममा लगाइरहेको छ र आफ्नै काम गर्न पनि किन यति साह्रो डराइरहेकी छेस् भन्दै उसलाई बारम्बार टर्चर दिँदै काम लगाइरहेको छ। जसरी विगतमा भुन्टीलाई टर्चर दिइन्थ्यो त्यसरी नै उसलाई पनि टर्चर दिइरहेका छन्। तर अब यहाँ सुकुमायाको झुट उनीहरूले पक्रिन सक्लान् या भुन्टीले न्याय पाउलिन्, त्यो हेर्न बाँकी नै छ। के सुकुमाया हो भनेर अब थाहा पाउने भइन् त श्रेयाले? के श्रेयाले सारा कुरा सुनिन् त सुकुमायाको आमासँगका गफहरू? आखिर श्रेया किन झ्वाकेर त्यो कोठाभित्र छिरिन्, अर्थात् सुकुमाया भएको ठाउँमा एक्कासी किन छिरिन् त? र सुकुमाया पनि निकै डराए जस्तो भने एकदमै देखिए। र सुकुमायाको सबै कुरा बाहिर आयो र यथार्थ कुरा सबैले थाहा पाए भने सुकुमायालाई निकै ठुलो सजाय हुन सक्ने सम्भावना भने देखिन्छ। तर सुकुमायाले आफै किन केयरलेस गरिरहेकी छिन् र उनीहरूलाई बारम्बार शङ्काको घेरामा किन ल्याउन खोजिरहेकी छिन्? आखिर यो भुन्टी नै हो भन्ने खालको शङ्का त उनीहरूमा पहिल्यैदेखि लागिरहेको थियो। तर अब यहाँ सुकुमायाकै आवाजमा बोलिरहेको देखेपछि यिनीहरूले पक्का पनि छोड्नेवाला भने छैनन्, किनभने यिनीहरूको धेरै ठुलो षड्यन्त्र चल्दैछ। उसलाई खानामा विष अर्थात् बेहोसको औषधि लगाएर दिने र अर्कै बाहिरबाट केटा बोलाएर एउटै ओछ्यानमा राखेर फोटो भिडियो खिच्ने ठुलो प्लान बनाउँदै गरेका यिनीहरूले अहिले सुकुमायाको आफ्नै आवाज सुनिरहेका छन् र भुन्टी नै हो भनेर विश्वास गरिरहेका ती सारा परिवारमा अब एउटा शङ्काको घेरा भने पक्कै भएको छ। सोझी भुन्टीलाई यति धेरै ठुला ठुला ज्ञानहरू थिएन, तर यो एक्कासी यति धेरै परिवर्तन कसरी भयो र यो कहाँबाट परिचालित छ भन्ने कुरा त ऊ पहिल्यैदेखि श्रेयाले खोजिरहेकै थिए। तर एक्कासी आज आवाज पनि अर्कै र कोठामा मस्त बसेर फोन गरिरहेको र आमासँग नडराउनुहोस्, म यो आजको भोलि सबै ठिक बनाएर आउँछु भन्दै गर्दाखेरि सबै श्रेयाले सुनिसकेकी थिइन् र एक्कासी झर्किएर घरभित्र भने पुगेकी हो। र उता भूमिकाको भने लेबर काममा मस्त छिन्। आफूले आफ्नै घरको लेबर गरिरहेकी भूमिकालाई भने अहिले त्यो घरको ठेकदारले अर्कै ठेकदार पठाइदिइसकेपछि विगतको आफ्नै बोयफ्रेन्ड र पैसाको झट्टारो हानेर हिँडेको केटा ठेकदार बनेर आइसकेपछि अब मेरा सारा कुरा खोलिए भने अहिले नखोलिँदा त यति धेरै यातनाहरू पाइरहेको छु भने यसले सबै कुरा खोलिदियो भने मेरो के हालत हुन्छ होला भन्दै त्यहाँबाट भाग्न तयार गर्दै थिइन् र त्यहाँबाट भाग्न तयारी भएकी केटीलाई आफ्नै श्रीमानले पक्रेर घरभित्र लिएर गए। यहाँ बारम्बार भाग्ने कोसिस गर्दा पनि कहिले भूमिका भाग्न सफल भएकी भने छैनन् र यता भूमिकाको बुढालाई पनि शङ्का लागिरहेको छ। पहिला मैतालु फर्काउन जाँदा यही केटाले बाटोमा निकै नराम्रो तरिकाले हेरिरहेको थियो र अहिले पनि यही केटा किन यहाँ ठेकदार बनेर आयो, तिमीहरू दुईभित्र केही त छैन नि, तिमी त मेरो ससुराली गाउँको जस्तो लाग्यो त भन्दै प्रश्न गरिरहेका हुन्छन्। त्यतिखेर हो हुन त, तर ऊ छिमेकी बहिनी हो, कति धेरै परिवर्तन भइछिन् भनेर मात्र हेरेको हो, अरू हाम्रो त्यस्तो केही पनि छैन भन्दै हुन्छन्। उता मास्टर भने भुन्टीसँगको ठुलो सपना देख्न थालिसकेका छन् र भुन्टीलाई आफ्नो बनाउने र सँगै जीवन जिउने र ट्युसन पढाउँदै गरेका बेलामा विभिन्न खालका भिडियोहरू खिच्ने गर्दैछन्।